मैले यसो टिकटक हेर्दै जाँदाखेरि एउटा भिडियो भेटाएको थिएँ यो प्रचण्डको, जुन प्रचण्डले शहीदप्रति निकै सहानुभूति देखाएर एउटा भाषण गरेको रहेछ। कुनै ठाउँमा यो गाउँमा जस्तो लाग्यो, रोल्पा सोल्पा कहीँ होला सायद यो। त्यहाँको जनताहरूले नि वाहवाही धेरै गरेका छन्। यो भिडियो तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरू पनि रियाक्सन गर्नुहोस् र मेरो कुरा पनि सुनिदिनुहोस्।
17,000 भन्ने गर्नु भएको छ। तपाईँ दुनियाँमा कुनै त्यस्तो महान क्रान्ति देख्नु भएको छ जहाँ लाखौँ लाख कहीँ देख्नु भएको छ? तपाईँहरूले भन्ने गरेको तथाकथित प्रजातन्त्रमा पनि र हामीले भन्ने गरेको समाजवादी क्रान्तिमा पनि जनता बिना कहीँ पनि परिवर्तन भएको छैन। ती 17,000 र सयौं जनआन्दोलनका महान शहीदहरूलाई अपमान गर्ने काम बन्द गर्न म मिडियाकर्मी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु। यसको हिसाब किताब नेपाली जनताले राखेको छ। ती हजारौं शहीदका हजारौं परिवारका सदस्यहरूले तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ, तपाईँहरूले के लेख्नुहुन्छ, त्यसको हिसाब राखेको छ भन्ने हेक्का राख्नु होला। हिसाब राखेर बही खाता राखेर बसेका छन्, ध्यान दिनु होला। अहिले विचारविहीन स्टन्टबाजहरूको प्रचार गर्दा तपाईँहरूलाई केही केही मिल्या होला नजराना, त्यसले केही हुनेवाला छैन। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्नेतिर ध्यान दिनुहोस्, देशलाई सङ्कटबाट मुक्त गर्नेतिर केन्द्रित हुनुहोस्। राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा छ, हामी सबै मिलेर त्यसको रक्षा गर्नुपर्छ। त्यस्ता लेख, त्यस्ता समाचारमा ध्यान दिनुहोस्। खालि तपाईँहरू अब नाम लिऊँ भने फेरि भरे के के हुने हो। वर्षौंदेखि जसले राम्रो गरेको छ भनेर राम्रो गरेकोलाई डिफेन्ड गरियो, तिनीहरूले नै अहिले जुन थालमा खायो त्यसैमा भमिट गरेर हिँड्ने। अनि तिनकै समाचार तपाईँहरूलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। यस्तो नगर्नुहोस्। बदमासी गर्नेलाई बदमास हो भन्नुहोस्, धोका दिनेहरूलाई धोकेबाज भन्नुहोस्। तर तपाईँहरू त धोकेबाजलाई बोकेर हिँडा जस्तो देखिन्छ।
आज प्रचण्डले यतिका वर्षसम्म शहीदहरूको नाम नलिएको प्रचण्डले आज गएर चुनाव आउने बेलामा शहीदहरूको प्रति धेरै चासो देखाएको छ। गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो, शहीदहरूको परिवार कस्ता छन् के छन् भनेर यसले आजसम्म जान्ने कोसिस गरेन। जुन दिनदेखि गणतन्त्र सुरु भयो, तिमीहरू, तिम्रा परिवारहरू सरकारी मन्त्री प्रधानमन्त्री बनेर ऐसो आराममा जिन्दगी बितायो। तर ती शहीदहरू कहिले खोज्ने कोसिस गर्यो यो सरकारले? तेरो सरकारले कहिले ती शहीदहरूलाई सोध्ने कोसिस गर्यो? आज खोज्ने हो भने ती कैयौँ शहीदहरू 45 डिग्रीको घाममा खाडीमा बेल्चा चलाइराखेका होलान् ती शहीदहरू, ती शहीदका परिवारहरू। कुन मुखले शहीदको नाम लिन्छ यो प्रचण्डले? 17,000, 17,000 सानोतिनो होइन, 17,000 जनता मारेर ल्याएको गणतन्त्र के दियो जनतालाई? खालि निराशा, खालि भोक, बेरोजगारी। जनतालाई बेरोजगारी दिएर तिमीहरूले आफ्नो पेट भर्यौ, आफ्ना सन्तानका पेट भर्यौ, आफ्ना सन्तानहरूलाई सरकारी फाइदा लुट्न दियौ। आफू रोलेक्सको घडी लगाउने, आफ्ना सन्तानहरूलाई गुचीको ब्याग बोक्न लगाउने। आज आएर चुनाव आयो, शहीदहरूको याद आयो। तिमीहरूमा लाज सरम त्यो त छैन, हामीलाई थाहा छ, तर यति पनि नगिर्नु, ती शहीदहरूको अपमान हुनेछ जसले तँलाई साथ दिएर यहाँसम्म पुर्याए। आज मिडियाहरूलाई दोष दिने, मिडियाहरूले गरेका छन् भनेर, मिडियाहरूले यो गरे ऊ गरे। प्रचण्ड जस्तो स्वार्थी र कपटी मान्छे सायद यो नेपालमा नेताहरूमा अरू कोही छैन होला। यो मान्छे जस्तो फटा कपटी कोही पनि छैन। यसले जब प्रधानमन्त्री बन्यो, आफ्ना छोरी, ज्वाइँ, भाइ, भारदार जति छन् आफ्ना सबैलाई ठाउँमा पुर्यायो। तर ती शहीदहरू यसलाई याद आएन त्यतिखेर, ती शहीदका परिवारहरू याद आएन त्यतिखेर। हरेक दिन धुरु धुरु रोइरहेका ती शहीदका परिवारहरू याद आएन त्यतिखेर। अहिले जब चुनाव आयो, शहीदको याद आयो। कहिल्यै एक दिन शहीदको त्यो ढोकामा, शहीदको परिवारको त्यो ढोकामा गएर सोधेको छ, कस्तो छ उनीहरूको जीवनशैली? यस्ता मान्छेको भाषण सुनेर ताली बजाएर वाहवाही गर्ने, अझै पनि यसलाई भोट हाल्ने हामी जस्ता जनता, हामी भेडाभन्दा नि गए गुज्रेका हौँ।